सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन। न्यायालय, न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन। सुनाउनेले जे जे सुनाए पनि अदालतप्रतिको आशा मर्न दिएन मनले। अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानून व्यवसायीको तथ्यपूर्ण जवाफ। बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउति गरिरहे। केही बेरपछि सह रजिस्ट्रारको कार्यकक्षमा बस्न भनियो। केही संचारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घण्टा बित्यो। एकैछिन है भन्दै कार्यकक्षबाट निस्केका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्कनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्किएनन् प्रवक्ता। बाहिर निस्कँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढे भन्नुभयो। म अदालतमै छु। केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक, मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने, अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार। अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देश। झमझम पानी परिरहेको थियो। अदालतबाट निस्किए। शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई। जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट शनिबार भैरवा जानु नै थियो। गए। अन्यायको शिकार भएकी म कसरी तंग्रिएर हिँडे होला, कसरी उहाँको अगाडि पुगे थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्की केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैर कानूनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जरा बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ।